निङ्गुरे हेरौँ त, साउने निङ्गुरे। कम्ती गाह्रो छ हामीलाई यहाँनिर। सानो नानीले सानो बहिनी हेर्दैछ, बहिनी गोठली चाहिँ सानो नानी चाहिँ बहिनी गोठली, बहिनी गोठली हो। असारीको घरमा आएर म यहाँ पोलेको मासु खाँदैछु। कुखुरा गाउँ आएर पहिलोचोटि लोकल कुखुराको मासु खायो। अब चाहिँ हामी खाजा खानु आँटेको। यहाँ चौचौ, काँक्राको अचार, चाम्रे आजको खाजा हाम्रो। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। हामी एकदम सन्चै छौँ। यहाँ सानो काली पनि आयो, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी मकै भचाउँदैछौँ। हामीले चाहिँ यहाँनिर यति मकै भचाइसक्यौँ अघि। आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर मकै चाहिँ भचाएको। हामी चाहिँ अलिक छिटो आयौँ। उपर राजेनी भाउजू आउँदैछ मकै बोकेर। भाउजू, कोदोको जाँड, मकैको जाँड खानु कस्तो साह्रो छ, सजिलो छ?
सजिलै छ।
हामी चाहिँ मकै भचाउँदैछौँ, तिनजना असार्ने, दुईजना भचाउने। यहाँनिर सानो नानीले सानो बहिनी हेर्दैछ, बहिनी गोठली चाहिँ सानो नानी चाहिँ बहिनी गोठली, बहिनी गोठली हो। यहाँ बहिनी गोठली छ सानो नानी चाहिँ सुरा लगाइदिएको अरे बहिनीलाई। अहिले चाहिँ हामी मकै खनाइराखेर फेरि मकै लिनु जाँदैछौँ, किनकि मकै भचाउनेहरू तल मम्मी र बहिनी छन्, अनि हामी तिनजना असार्ने, दुईजना मकै भचाउने, अनि सानो फुच्चीहरू चाहिँ घरमा बस्ने। यहाँ साह्रो भयो त मलाई त। हाम्री प्यारी भाउजू चाहिँ यता हिँड्दै हुनुहुन्छ। अनि यहाँ इस्कुसको झ्याङ चाहिँ हिजो बेलुकी ढलेछ हाम्रो, पानी ठुलो परिरहेको थियो, इस्कुसको झ्याङ चाहिँ सबै ढल्यो। अब यसपालि के खानु होला मङ्सिरमा इस्कुस। इस्कुस फलिरहेको थियो, सबै ढलेर भुइँभरि इस्कुसै इस्कुस भएको छ हाम्रो। इस्कुस ढलेर इस्कुसको झ्याङ यहाँ ढलेको छ। यहाँ हाम्रो ढेकीसार, बाख्राको खोर, माथिको हाम्रो घर। अनि यहाँनिर चाहिँ हाम्रो मकै बारी, हामी मकै लिनु आएको मकै बारीमा। मकैको डोको चाहिँ कहाँ छ हौ?
पर छ एक बोटा।
ए म त्यो लान्छु। मकै भचाउनु दिँदैन, यहाँ एक डोको रहेछ। फुचेको बोजू
ओया पनि छ होला एक दुई।
यहाँनिर चाहिँ सन्तोषनी बहिनी है, त्यो अघि माथि सानो नानी थियो नि, त्यो नानीको मम्मी। त्यसरी डोको पनि चेचिसकेको छ मकै भचाउँदा भचाउँदा। आज हाम्रो मकै भाँचिसक्छ कि भनेको सक्दैन जस्तो छ। माथि हाम्रो घर, यहाँ घुर्यान भन्छ कि कोठेबारी भन्छ, जे भने पनि त्यसमा मकै भचाउँदैछौँ हामीहरू चाहिँ। अहिले चाहिँ हामीले घुर्यानको मकै चाहिँ भचाइसकेको। यताको चाहिँ यता परको चाहिँ पछौटे हो, यता चाहिँ अस्ति पोहोर कोदोको बिउ पुगेको थिएन र यता चाहिँ जौ छरेको थियो र यता भर्खरै हरियो छ। कोही तपाईँहरू हरियो मकै खानुहुन्छ भने सम्पर्क राख्नु होला, फ्रीमा दिन्छु म, भन्नु नमिल्ने मार्छ होला। यतातिर कर्मचारीहरू मजाले त लागिरहेछन्, मकै भचाउँदै हुनुहुन्छ। हाम्रो कर्मचारीजी चाहिँ राम्रोसँग मकै भचाउनु होला। यता डन मान्छे। यता चाहिँ मकै बोकेर घर जाँदैछौँ हामी। घुर्यानको मकै बोकिसकेको, भचाइसकेको, तिनजना अगाडि, म र कहाँ जानुभयो भाउजू? यता भाउजू पछाडि। कम्ती गाह्रो छ हामीलाई यहाँनिर मकै भचाउनु परिरहेछ। अरे अहिले चाहिँ हामी घुर्यानको मकै भाँचिसकेर घर मासतिरको मकै भाँच्दैछौँ। पानी पर्दैछ तर कसले पानी पर्यो घरमा बस भन्छ र हामीलाई, होइन? कसैले भन्दैन, के गर्नु। अब चाहिँ हामी खाजा खानु आँटेको। यहाँनिर चाहिँ छ चम्ची चाहिँ यताउति भएको रहेछ, किनकि अब तल लानु आँटेको मैले। यहाँ चौचौ, काँक्राको अचार, चाम्रे आजको खाजा हाम्रो। असारीले यहाँ खाजा खाँदैछ बसेर, होइन? यहाँ मेरो सानो खेतलाले पनि खाजा खाँदैछ, यहाँ तुम्माले पनि खाँदै हुनुहुन्छ। झन् यहाँ मेरो ठुलो खेतला छ एकजना, उसको मम्मीसँगै खाँदैछ है उसले चाहिँ। यी यता एकजना आम्मामा महावीर। अँ जाँड खायो होइन? मेरो प्यारी भाउजू चाहिँ यता बाहिर आएर खाजा खाँदै हुनुहुन्छ है खुर्सानीसँग। बाठी हुनुहुन्छ है। यता खसेलामै बसेर खाँदै हुनुहुन्छ यता बाहिर।
यता चाहिँ हाम्रो मकै छ अघि भच्चाको। मेरो खाजा चाहिँ यहाँनिर छ, अचार, चाउचाउको तरकारी, खोर्सानी, खुर्सानीको ढिँडी नहिँडी छ। आज चाहिँ हामीले मकै भाँचिसकेर पनि अहिले केलाउँदैछौँ। यहाँनिर लास्ट हो आज मकै भाँचाउनु सक्नु। अब केलाउनु चाहिँ थोरै छ, केलाउनु चाहिँ यता छ मकै, भोलि केलाइसक्छ होला सायद, कि सक्दैन कि। हामी मकै केलाउँदैछौँ। अहिले चाहिँ हामीहरू मकै केलाइसकेर पनि माथि जाँदैछौँ। पसलमा गएको, पसल चाहिँ अलिक माथितिर छ घरदेखि। हाम्रो घर उतल छ, देखिँदैन कि क्या, थोरै देखिँदो रहेछ।
ऊ माथि देखिन्छ।
अनि तुम्मा चाहिँ घर जानुभएको, अनि असारी र म दुईजना भएर पसल जाँदै गरेको।
के पो नन्द भएको भए हुन्थ्यो।
के भन्दैछ खै, यहाँ मेरो घर देखिँदैछ। ऊ पारी चाहिँ कुन गाउँ हो? थिङ्ला गाउँ देखिरहेको रहेछ हौ ठ्याक्कै। यो मनिलाले यत्रो निङ्गुरो ल्याएछ, खना त मनिला। आमामामा निङ्गुरे हेरौँ त, सुहाउने निङ्गुरे। निङ्गुरे ल्याउने मान्छेको यता हेर त,
कहाँ उसको
निङ्ग्रे त के हो नि यो निङ्ग्रे, यति थाक लाउँदैछ। यहाँ मेरो थाक निङ्ग्रेको मोलाने यो चाहिँ। असारीको घरमा आएर म यहाँ पोलेको मासु खाँदैछु कुखुराको। आज चाहिँ असारीकोमा लोकल कुखुराको मासु खाना, यहाँ पानी छ, खोर्सानी यहाँ छ। यो कसलाई थाहा छ यसको नाम के? यो खोर्सानी राख्नेको नाम थाहा हुनेहरूले चाहिँ भन्ने, थाहा नहुनेले चाहिँ नभन्नु। अनि यहाँ नुमाले भात खाँदैछ। गाउँ आएर पहिलोचोटि लोकल कुखुराको मासु खाइयो, अरूको चाहिँ मासु खाइयो तर लोकल कुखुराको चाहिँ खाइएन। मासु खुवाउने मेरो भदाइ र बुहारीलाई धेरै धेरै धन्यवाद ल, जहिले खुवाउनु यसरी नै। अहिले चाहिँ म खानासाना खाएर पनि घर आइपुगिसकेको छु। रात परिसकेको छ, खानासाना खाइयो, गफ गरियो, त्यतिकै रात पऱ्यो। घर आएर पनि म यहाँ बसिरहेको छु अहिले चाहिँ। अनि आजको दिन चाहिँ मकै भचाएरै बित्यो। आज चाहिँ हामीले मकै पनि भचाइसक्यौँ, केलायौँ, भोलि केलाइसक्छ होला सायद। अनि आज मकै भचाइसकेर तलतिर शम्भुहरूकोमा खाना खानु बोलाएको थियो र खाना खानु गएर आएर मासु भात खाएर म घर आइसकेको छु। मासु भात खुवाउनु हुने मेरो भदाइ र बुहारीलाई धेरै धेरै धन्यवाद। बुहारी भन्दा पनि मेरो चाहिँ साथी जस्तै हो, जहिले साथी जस्तै गरी हिँड्ने मेरो साथी नै हो, तर पनि सानोले चाहिँ मेरो बुहारी पर्छ। तिमीहरू अब तपाईँहरू चाहिँ होइन, तिमीहरू दुवैजनालाई धेरै धेरै धन्यवाद मलाई मासु र भात खुवाएकोमा। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब नगरी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।